हेलो साथीहरू, welcome back to my YouTube channel Suraj online सपोर्टमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरू, फेरि पनि तपाईहरुलाई राष्ट्रिय परीक्षा बोर्डको चाहिँ सूचना एउटा निकालेछ। सूचना के रहेछ साथीहरू, चाहिँ तपाईहरुले चाहिँ परीक्षा दिनुभएछ र तपाईहरुले एनजी लागेको छ र तपाईहरुले एनजी लागेको छ, तपाईहरुले राम्रो लेख्नुभएछ, कसरी तपाईहरुले एनजी लाग्यो भनेर तपाई शङ्का छ भने म राम्रो लेखेको छु भन्दाखेरि चाहिँ मेरो कसरी आयो एनजी लाग्यो भनेर रिचेक गर्न चाहनुहुन्छ भने तपाईहरुले पनि यहाँ अनलाइनबाट कसरी चाहिँ आवेदन दिन सक्नुहुन्छ साथीहरू, अनलाइनबाट एप्लाई कसरी गर्न सक्नुहुन्छ रिटोटलिङको चाहिँ त्यसको बारेमा सम्पूर्ण जानकारी लिएर आइसकेको साथीहरू। सो साथीहरू, यो भिडियो लास्टसम्म हेर्नुहोला साथीहरू। सो साथीहरू, यो भिडियोलाई एकचोटि सब्सक्राइब गरेर नजिकको बेल आइकन अल नोटिफिकेसन अन गरिदिनु साथीहरू र भिडियोलाई एकचोटि लाइक गरिदिनु साथीहरू। अब भिडियोलाई सेयर गर्नुहोला साथीहरू, किनभने धेरैजना साथीहरू अरू साथीहरूको पनि यसो हेल्प हो साथीहरू। सो साथीहरू, भिडियो धेरै समय नलिकन तपाईलाई स्टार्ट गर्नु। सो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईहरुले के भनेछ भने यहाँ भनेछ भने how to apply for retotalling of class 12 result 2081 भनेर भनेछ। साथीहरू, यहाँ इङ्ग्लिसमा सबै डिटेल जानकारी भनेछ कसरी अनलाइनबाट एप्लाई गर्न सकिन्छ। तर म तपाईहरुलाई के भने भन्दाखेरि चाहिँ म नेपालीमा भन्नेछु आज, किनभने नेपालीमा भन्दाखेरि तपाईलाई सजिलो हुन्छ। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ भनेछ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर भनेर भनेछ। यहाँ के भनेछ भन्दाखेरि चाहिँ कक्षा 12 को पुनर्योगको आवेदन सम्बन्धी सूचना भनेर भनेछ। यहाँ के भनेछ, राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गते ऐन 26 गते सञ्चालन भएको कक्षा 12 को नियमित ग्रेड वृद्धि परीक्षार्थीहरूको परीक्षाफल राष्ट्रिय परीक्षा बोर्डको मिति 2081 4 महिना 18 गते निर्णयअनुसार प्रकाशित हुँदा नतिजामा चित्त नबुझी पुनर्योगको लागि आवेदन दिन चाहने परीक्षार्थीहरूको मिति 2081 5 महिना 1 गते भित्र निम्नानुसार अनलाइन फारम भरी आवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ साथीहरू भनेर भनेछ। यसको डेट चाहिँ 2081 5 महिना 1 गतेभित्र भर्नुहोला साथीहरू। र के भनेछ भने अनलाइन फारम भर्ने प्रक्रिया भनेर भनेछ यहाँ साथीहरू। एक नम्बरमा पहिलो बुँदामा के भनेछ साथीहरू, यो वेबसाइट सेयर रहेको छ neb.gov.np मा गई अनलाइन पेमेन्ट रिटोटलिङमा जाने वा www.paymentneb.gov.np अथवा स्टुडेन्ट पोर्टलमा जाने भनेर भनेछ। र दोस्रो बुँदामा के भनेछ भने सिम्बल नम्बर र जन्ममिति राखेर सर्च गर्नुहोला साथीहरू। अनि तेस्रो बुँदामा भनेछ कुनै विषयमा रिटोटल गर्ने हो सो विषयको अगाडि टिक लगाउनु होला साथीहरू। सपोर्ट साथीहरू, जस्तै तपाईले इङ्ग्लिस भयो चाहे म्याथ भयो अथवा अरू कुनै विषय भयो भने तपाईले चित्त बुझेको छैन त्यो विषयमा मैले कसरी फेल भयो भनेर त्यो विषयमा यसो टिक लगाउनु होला साथीहरू। त्यो टिक लगाएपछि त्यही विषयमा अनि एप्लाई गर्नु होला कि मेरो विषय यही विषयको रिटोटलिङ गर्नको लागि टिक लगाएर भनेर भनेको साथीहरू गर्नुहोला। र साथीहरू, अर्कोमा के भनेछ, अर्को बुँदामा डिजिटल वालेटबाट पेमेन्ट गर्ने, डिजिटल वालेटबाट पनि पेमेन्ट गर्नु, अनलाइनबाट पेमेन्ट गर्नुहोला साथीहरू। र अर्कोमा के भनेछ, प्राप्त हुने कन्फर्मेसन मेसेजलाई सेभ गरेर राख्नुहोला साथीहरू। र लास्टमा के भनेछ भने रिजल्टका लागि वेबसाइटमा हेर्नुहोला साथीहरू। परीक्षा नियन्त्रण मिति 2081 4 महिना 18 गते भनेर निकालेको छ। सो साथीहरू, यही नै रहेको छ अनलाइनबाट रिटोटलिङ कसरी गर्ने भनेर भनिएको छ। र साथीहरू, यो भिडियोलाई सेयर गर्नुहोला साथीहरू, किनभने अरू साथीहरूको पनि यसको हेल्प होस् भनेर जानकारीको लागि सेयर गरिदिनु होला साथीहरू। र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, नजिकको बेल आइकन अल नोटिफिकेसन अन गरिदिनु साथीहरू र भिडियोलाई एकचोटि लाइक अवश्य गर्नुहोला साथीहरू। साथीहरू, आजको भिडियो यति नै रहेको छ साथीहरू। अर्को पनि म यसको बारेमा सम्पूर्ण डिटेल लिएर आउनेछु साथीहरू। साथीहरू, धन्यवाद।